आज चाहिँ हामी क्लास 12 को important derivation from electric circuit, जुन क्वेसन चाहिँ 100% fix from this chapter, एउटा डेरिभेसन र एउटा न्युमेरिकल यो च्याप्टरबाट फिक्स क्वेसन आउँछ जसले 5 मार्क्स क्यारी गर्छ। एउटा यो च्याप्टर मध्येको एउटा इम्पोर्टेन्ट डेरिभेसन चाहिँ व्हिटस्टोन ब्रिज पनि हो, जसको डेरिभेसन म सर्ट एन्ड स्विट तरिकाले 5 मिनटमा नै गरेर सकाउने गर्छु। ल, यो डेरिभेसन गरेर लास्टमा फाइन्ड आउट गर्नुपर्ने चाहिँ P by Q is equal to X by R हो, जसलाई हामीले यो ड्रइङमा मैले अगाडि नै ड्रइङ बनाएर राखेको छु। ल, डेरिभेसन सुरु गर्छु म। ल, स्टेप 1 मा चाहिँ applying KCL, Kirchhoff current law चाहिँ एप्लाई गर्नुपर्छ। जस्तै ड्रइङमा battery E amount of electromotive force supply गरेको छु यो पुरा यो एउटा डायग्रामलाई, जसमा I amount of current चाहिँ total amount of current is equal to I supply भएको छ, जसमा चाहिँ यो जङ्सन एमा I1 amount of current supply भएर जङ्सन बीमा पुगेको छ र यसमा रेसिस्टेन्स पी र I3 amount of करेन्टको रेसिस्टेन्स क्यू र I4 amount of करेन्टको resistance are र I2 amount of करेन्टको रेसिस्टरलाई एक्स एज्युम गरेको छौँ। केसिएल को बारेमा थोरै भनिदिन्छु। ल, KCL Kirchhoff's current law, यसको चाहिँ definition sum of incoming current is equal to sum of outgoing current हुन्छ, जसमा हामी जङ्सन एबाट बीमा जाँदाखेरि हामी जङ्सन बीमा हेर्छौँ। ल, पहिले जङ्सन बीमा I1 amount of current आइरहेको छ र I3 amount of current गइराखेको छ। जङ्सन बीमा हेर्दा यो लाइनमा बसेर हेर्दा I1 amount of current आइराखेको छ भने I3 amount of current गइराखेको छ र यो ग्याल्भानोमिटरको करेन्टलाई चाहिँ आइजी भन्छन्। आइजी चाहिँ ग्याल्भानोमिटरको करेन्ट र जी चाहिँ ग्याल्भानोमिटर भइसक्यो। एप्लाइङ केसिएल इन्कमिङ करेन्ट भन्दाखेरि हाम्रो I1 incoming current छ is equal to outgoing current के छ भन्दाखेरि I3 plus IG, IG चाहिँ हाम्रो आउटगोइङ करेन्ट भइहाल्यो। यसलाई चाहिँ इक्वेसन 1 मानौँ, एजुम। एट जङ्सन डी, त्यस्तै गरी at junction D same as applying KCL गरौँ। ल, जङ्सन डीमा बसेर हेर्दाखेरि I2 amount of current आइरहेको छ र आइजी एमाउन्ट अफ करेन्ट पनि आइरहेको छ र I4 amount of current चाहिँ गइरहेको छ। Same like as I2 plus IG is equal to I4, equation second भइहाल्यो। अनि त्यसपछि चाहिँ हामी चाहिँ किर्चफ भोल्टेज ल एप्लाई गर्छौँ, लुप ल अथवा भोल्टेज ल। स्टेप टूमा चाहिँ Applying loops law, loop law apply गर्छौँ, जसमा चाहिँ हामी के लुप लग्छौँ भन्दा लुप ABDA loop लग्छौँ। ABDA loop. Taking loop ABDA loop लग्दाखेरि के गर्दा, लुप लग्दाखेरि जुनबाट स्टार्ट गरेको छ त्योबाट इन्ड गर्ने। मैले एबाट लुप ABDA लगेको छु र एबाट नै इन्ड गरेको छु, एबाट सुरु गरेको छु र एबाट नै इन्ड गरेको छु, जसमा चाहिँ मैले यो लुपलाई चाहिँ एन्टी क्लकवाइज घुमाइरहेको छु, एन्टी क्लकवाइज घुमाइरहेको छु। केभिएल लको बारेमा म केही भनिदिन्छु, अलि डाइरेक्ट फर्मुला लेखिदिन्छु। समिसन ई इएमएफ ब्याट्रीको voltage plus summation V is equal to 0 हुन्छ। Summation E plus summation V is equal to IR, E V is equal to IB 0, V is equal to RI नै हुन्छ। यो हामीले अगाडि नै 10 क्लास 11 क्लासमा पनि पढिसक्यौँ, मजाले क्वेसन हो। ल, टेकिङ लुप ABDA अनि applying KVL Kirchhoff voltage law. Summation E plus summation IR is equal to 0। यसमा चाहिँ हाम्रो ई ब्याट्रीबाट इएमएफ, ब्याट्रीको इएमएफ चाहिँ 0 छ, यसमा दिएको छैन, 0 छ, त्यो भएर म यसलाई 0 लेखिदिन्छु डाइरेक्ट। अनि चाहिँ अब E is equal to IR भन्ने छ, V is equal to IR, यसको ठाउँमा हामीले IR current plus resistance apply गर्नुपर्ने, जसमा अब म यता लुप यस्तो यो साइडबाट लुप लगेको छ भने I1 amount of current गइरहेछ र पी रेसिस्टेन्स Pमा I1 amount of current गइरहेछ। यो चाहिँ जहिले पनि करेन्ट पोजिटिभ टु नेगेटिभ जान्छ, positive to negative, positive to negative, positive to negative. Sign convention अब तिमीहरूले पढिसके नै होला, अब खास यसको बारेमा डिस्क्राइब गर्न चाहन्न। म के भन्छु भन्दाखेरि जुन चिन्ह लास्ट आउँछ त्यसलाई नै लग्ने। जस्तो यसमा माइनस आएको छ भने म माइनस लग्छु, माइनस I1 into P, अनि त्यसपछि चाहिँ लुप यता बीबाट डीमा हेर्दाखेरि बीबाट डीमा माइनस आइजी इन्टु जी, त्यसपछि यताबाट हेर्दाखेरि लास्टमा प्लस आएको छ, plus I2 into X resistance is equal to 0। I2 dot X is equal to Ig into G plus I1 into P is equal to 0। यसलाई इक्वेसन 1 2 3 मान्छु म। ल, अगेन अझ फेरि चाहिँ लुप ल्याउने अर्को लुप, यो काम सकियो। अब चाहिँ हामीले लुप BCDB BCDB loop लग्यौँ। अनि सेम माथिको जस्तै अझै नै सेम त्यस्तै गर्ने, Summation E plus EIR is equal to 0। हाम्रो इएमएफ चाहिँ यो ब्याट्रीबाट इएमएफ 0 नै दिएको छ, त्यसैले हामीले 0 लेख्ने। त्यसपछि I3 amount of current मैले जे अगाडि आउँछ त्यही जे पछाडि आउँछ त्यही लेख्ने, माइनस आउँछ I3 dot Q। अनि सेम यस्तै I4 plus यता भएकोले I4 dot R, V is equal to IR भन्ने फर्मुला यता अप्लाई गरेको हो। त्यसपछि चाहिँ plus IG dot G is equal to 0 हुन्छ। और I4 dot R plus IG dot G is equal to I3 dot Q हुन्छ। यसलाई इक्वेसन IB4 मान्छौँ। ल, इक्वेसन 4 भइसकेपछि फेरि हामी एट ब्यालेन्स पोइन्ट, यो ब्यालेन्स पोइन्ट गर्दा जीको मान, यो जी छ नि, जी चाहिँ 0 हुन्छ। जहाँ जहाँ जी छ त्यहाँ चाहिँ 0 राखिदिने। अब 0 into IG is equal to 0 नै हुन्छ। यहाँ पनि हाम्रो के हुन्छ, 0 नै भइहाल्यो। त्यसपछि चाहिँ then equation I I I I and IV become I1 is equal to I3 हुन्छ, I2 is equal to I4 हुन्छ। इक्वेसन VI 5 6 equation र x2 I2 dot X I2 dot X is equal to I1 dot P हुन्छ। Equation II 7 I4 dot R is equal to I3 dot Q हुन्छ। इक्वेसन III 8 भइहाल्यो। यो कसरी भयो भन्दाखेरि चाहिँ I1 is equal to I3 र I2 is equal to I4।